सबै कुराको विकास हुनुपर्दछ। अब हामीलाई खेलकुद, शिक्षा, स्वास्थ्य, भौतिक, आर्थिक सबै कुराको विकास हुनु जरुरी छ। त्यसकारण गाउँपालिकाले पनि गाउँको विकास गर्नुको निम्ति खेलकुद पनि महत्त्वपूर्ण कुरा हो। त्यो पनि पर्यटनसँग जोडेर, ग्रामीण पर्यटनलाई जोडेर यो अल्ट्रा म्याराथन दौड जुन कार्यक्रम गरेको छ, हाम्रा रेस कोअर्डिनेटरले भन्नुभयो जस्तै ज्यादै कम पालिकाले गर्ने काम रिसिङ गाउँपालिकाले गरेको छ। त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा सहभागी हुन धेरै टाढाटाढाबाट, पाथरदेखि, इलामदेखि धेरै टाढाबाट सहभागी हुन आउनुभएको छ र सहभागी साथीहरूलाई पनि यस पालिकाले आयोजना गरेको कार्यक्रममा तपाईँहरूले थप उत्साह दिनुभयो, हौसला दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो रिसिङ गाउँपालिका वास्तवमा तनहुँ जिल्लाको यो कालीगण्डकी करिडोरमा तीनवटा पालिका छ, घिरिङ गाउँपालिका, रिसिङ गाउँपालिका, देवघाट गाउँपालिका। यो तीनवटै गाउँपालिकाको भौगोलिक बनोट, भाषिक, सांस्कृतिक सबै कुरा समान छन्। तर मैले हेर्छु, तुलना गर्छु, अरू पालिकामा भन्दा रिसिङ गाउँपालिकाले विकासको फड्को अगाडि सारेको जस्तो लाग्छ मलाई। यो शालिग्राम कोरिडोर अलिअलि काम भएको छ तिनवटै पालिकामा, तर अरू डाँडा भेगमा चाहिँ बाटा घाटाहरू अरू पालिकामा भएको छैन। घिरिङ गाउँपालिकामा चाहिँ हाम्रो यो धारुङदेखि बैडीसम्म केलादीसम्म जाने बाटो पनि पिच हुन सकेको छैन। र रिसिङ गाउँपालिकामा कम्तीमा भिरकोटसम्म पिच भएको छ। झापुटारबाट चालिसेसम्मको बाटो पिच हुँदैछ। रिसिङ पाटन पल्ट्याङ र ऐली चोपारी बाटो पिच हुँदैछ र ढुङ्गागाडीदेखि रूपटार जाने बाटो पनि पिच हुँदैछ। अरू पालिकामा देवघाटमा पनि पिच छैन, घिरिङमा पनि पिच छैन। त्यसकारण यो तीनवटा पालिकामा तुलनात्मक रूपमा भौतिक रूपले रिसिङ गाउँपालिका अगाडि छ। यहाँ हस्पिटल पनि बनेको छ, त्यो अब सञ्चालन गर्न, उद्घाटन गर्न मात्रै काम छ। र अरू पर्यटनमा पनि होमस्टेदेखि लिएर जनताको आर्थिक क्रियाकलाप अगाडि बढाउने काममा रिसिङ गाउँपालिका अगाडि बढेको छ। त्यसकारण अब म रिसिङ गाउँपालिकालाई के अनुरोध गर्न चाहन्छु भने भौतिक पूर्वाधार विकास हामीले सधैँ गरेर पनि यो पूर्णता हुँदैन, यो भइराख्ने प्रक्रिया हो। अहिले हाम्रो खाँचो भनेको जनताको आय आर्जन गर्ने कुरा, रोजगारका कुरा, आर्थिक क्रियाकलापलाई विशेष जोड दिनुपर्छ जस्तो लाग्छ। किनभने आज बाटो बन्यो, गाडी चढ्न पैसा चाहिन्छ, मोबाइल चलायो चार्ज गर्न, रिचार्ज गर्न पैसा चाहिन्छ, खानेपानी आयो पैसा तिर्न पैसा चाहिन्छ, बिल तिर्न, बिजुलीको बिल तिर्नु पर्यो। त्यसकारण जनतासँग आय आर्जन भएन भने यी भएका विकासले जनताको चाहिँ सुखमा यसले कुनै काम गर्न सक्दैन, जनता हेर्नु मात्रै बाध्य हुन्छ। त्यसकारण यो विकासका सम्पूर्ण कुराहरूलाई जनताले उपभोग गर्नको निम्ति जनतामा पैसा चाहिन्छ। त्यो पैसा हामीले अरब गएर विदेश गएर मात्र होइन, यहीँ बसेर पनि हाम्रो आय आर्जन गर्न सक्ने खालका क्रियाकलापहरू आगामी दिनमा रिसिङ गाउँपालिकाले त्यो नीति अख्तियार गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र रिसिङ गाउँपालिकामा तपाईँहरूको जुन यो कार्यक्रममा पनि गाउँको जुन व्यापक सहभागिता छ, तपाईँहरूले गाउँपालिकाले गरेको हरेक क्रियाकलापमा कदममा तपाईँहरूको साथ रहेको मैले महसुस गरेको छु।